किनभने हामीले अनेकौँ दृष्टिकोणबाट हामीले आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो हेराइ होइन, अनि आफ्नो आफ्नो बोल्ने तरिका, जिउने शैली हरेक कुरा फरक फरक हुन्छ होइन। अब जस्तै म के कुरा भनिरहेको छु त्यो तपाईँले थाहा पाउनु भएकै कुरा हुनसक्छ, तर पनि अब मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ नि, यो एक्लो जिन्दगी जिउन गाह्रो है। सबै साथीसँग भएको भए अनि सबै घरका परिवारसँग भएको भए, सबै समाजका मान्छेहरूसँग भएको भए अनि सबै गाउँघर घुलमेल भएको भए होइन, यस्ता कुराहरू भनिराख्न आवश्यक पर्दैन थियो। तर हाम्रो त के गर्ने, अब अलिकति छुट्टी मिल्यो भने बात मार्ने साथी नै मोबाइल हो, अनि मोबाइल कति हेरेर बस्ने होइन। अनि त्यो मोबाइलबाट बात मार्नुभन्दा बरु मोबाइलसँग कुरा गरेर बस्नु, मोबाइल हेरेर बस्नुभन्दा बरु एउटा मनको कुरा चाहिँ यसो रेकर्ड गरौँ न भनेर यो रेकर्ड गरेर चाहिँ यो सञ्जालमा हालिरहेको छु। यो तपाईँले सुन्नै पर्छ भन्ने हिसाबले हाले होइन, तपाईँले हेर्नै पर्छ भन्ने हिसाबले हाले होइन। तर म चाहिँ सोच्नुहोस् कि अहिले म तपाईँसँग ग्यादरिङमा छु अनि तपाईँसँग कुरा गरिरहेको छु, तपाईँहरूसँग कुरा गरिरहेको छु होइन। अनि यो कुरा गर्दा गर्दै यो जुन भिडियो तपाईँको मोबाइलमा आइपुग्छ होला साथीहरू, सबैले जतिजनाले सब्सक्राइब गर्नुभएको छैन प्लिज यो के अरे कन्जुसाइ नगरिकन मोबाइल यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु भए राम्रो हुन्छ। मैले अघिल्लो भिडियोमा भनेको थिएँ होइन, यो के अरे धनी र गरिबको बिचको जुन खाल्डो छ नि त्यसको बारेमा। अनि अहिले चाहिँ म फेरि त्यही कुरा नै अलिकति जोडेर होइन, अलिकति फरक ढङ्गले केही कुरा भनिरहेको छु होइन। यो चाहिँ मलाई लागेको कुरा हो होइन, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। महलको सुनभन्दा चाहिँ के अरे झुपडीको नुनको महत्त्व धेरै हुन्छ भन्ने मलाई लाग्छ होइन। यो विषयमा मलाई अलिकति बोल्न मन लाग्यो। अब यो भिडियो सुन्दै गर्दा तपाईँ कुन कुन अवस्थामा, कुन सिरामा जिउनु भएछ र कुन श्रेणीमा हुनुहुन्छ त्यो त मलाई थाहा छैन, तर म चाहिँ महत्त्व बढी भएको झुपडीबाट, महलको सुनभन्दा झुपडीको नुनको महत्त्व बढी हुन्छ चाहिँ मलाई कसरी लाग्छ भन्दाखेरि, झुपडीको नुनले मान्छेलाई जीवन दिएको हुन्छ भने महलको सुनले मान्छेलाई घमण्डी बनाएको हुन्छ। तपाईँलाई कस्तो लाग्छ? हो जस्तो लाग्छ, हो जस्तो लाग्छ होइन? झुपडीको नुनले मान्छेलाई जीवन दिएको, जीवनदान दिएको हुन्छ भने महलको सुनले मान्छेलाई घमण्डी बनाएको हुन्छ। तपाईँ सोच्नुहोस् अब कसरी हो। म अलिकति मैले जाने, मैले अनुभव भएको कुरा म भन्छु होइन। तपाईँलाई अनुभव अर्कै खालको हुनसक्छ, तपाईँको सोचमा अर्कै त्यसको व्याख्या विश्लेषण हुनसक्छ होइन। तर मैले गरेको व्याख्या विश्लेषण नै तपाईँको जस्तै हुनुपर्छ भन्ने होइन, तर मैले जति सोचेको छु, जति मैले जानेको छु त्यो कुरा चाहिँ मैले भन्न खोजेको हो होइन। झुपडीको नुनमा कसरी जीवन हुन्छ त? झुपडीमा नुन भएन भने जतिजना परिवार झुपडीमा बस्छन् त्यो बस्ने परिवार नुन बेगर के हुन्छ? मर्छ। मतलब खान पाएन भने मर्छ होइन, मान्छे खान पाएन भने मर्छ नि होइन। तर झुपडीको नुनले मान्छे नुन, झुपडीमा नुन भएन भने, झुपडी नुन बेगर भयो भने होइन, झुपडीमा रहेका परिवार खान पाएन भने मर्छ भने महलमा भएको सुनले मान्छे बाँच्छ? बाँच्दैन। त्यहाँ पनि बाँच्न त नुनै चाहिन्छ। महलमा भएको सुनको के अर्थ यदि झुपडीमा भएको नुनको जति महत्त्व छैन भने होइन? झुपडीमा एक चिम्टी नुन रहेन भने अथवा खाना भएन भने मान्छे मर्छ नि। तर त्यो एक चिम्टी नुनको महत्त्व र महलमा रहेको सुनको महत्त्वमा कति फरक छ। महलमा रहेको सुनले मान्छे बाँच्दैन, तर झुपडीमा रहेको नुनले मान्छे बाँच्छ। महलमा जम्मा गरेको धन दौलतले मान्छे बाँच्दैन, तर झुपडीमा रहेको एक माना चामलले मान्छे बाँच्छ। महलमा रहेका सस्ता सस्ता खालका ती के अरे बाहिर सजावटको लागि सस्तो सस्तो लोकप्रियता कमाउनलाई बाहिर सजावट गरेर राखेका ती सजावटका सामानले मान्छे बाँच्दैन, तर झुपडीमा रहेको थोत्रा कपडाले मान्छेको नाङ्गो शरीरलाई ढाकेर बाँच्छ। झुपडीमा रहेको 20 रुपियाँको चप्पलले मान्छेको खुट्टाले बचाउँछ, तर महलमा रहेको महँगा जुत्ताहरूले मान्छेको खुट्टालाई बचाउँदैन। यो म किन भनिरहेको छु भन्दाखेरि महलमा रहेका जति पनि सामानहरू, जति पनि उनीहरूका ती युज गर्ने, प्रयोग गर्ने ती सामानहरू विलासिताका हुन्छन् प्रायः जसो भने झुपडीमा रहेको चाहे 20 रुपियाँको चप्पल होस्, त्यो यति मूल्यवान हुन्छ। त्यही चप्पलको सहारामा अथवा कुनै बेला खाली खुट्टा नै उसले हिँडेर आफ्नो जीविकोपार्जनको लागि आय आर्जन गरिरहेको हुन्छ। महलमा रहेका महँगा जुत्ताहरू भनेको अर्कालाई देखाउनको लागि अनि शौखिन बन्नको लागि ब्रान्डेड ब्रान्डेडका जुत्ताहरू अरूलाई देखाउनको लागि देखावटी रूपमा हैन प्रयोग भएका हुन्छन्। आखिर लाउनु त खुट्टामै हो नि, महँगो जुत्ता लगाए पनि लाउनु त खुट्टामै हो, टेक्ने भुइँमै हो। 20 रुपियाँको चप्पलले पनि लाउने खुट्टैमा हो, टेक्ने भुइँमै हो। 50,000को जुत्ताले पनि फुटपाथमा हिँड्दाखेरि त्यसले दिसा पिसाब टेक्ने गर्छ भने 20 रुपियाँको चप्पलले पनि त्यही दिसा पिसाब नै टेक्ने गर्छ, त्यो माथि नै हिँड्नुपर्छ। तिनीहरूको भ्यालु त एउटै हो नि, हैन? झुपडीमा रहेका जनपरिवारले समाजलाई कसरी जिउने भन्ने तरिकाले सिकाएको हुन्छ भने महलमा बसोबास गर्ने परिवारले त्यसको भ्यालु राख्दैन। महलमा भएका सामानहरूले कुनै पनि गरिब परिवारको भ्यालु राख्दैन। जस्तै नुनको महत्त्व सुनले पुरा गर्दैन, त्यसरी नै झुपडीमा रहेको परिवारको महत्त्व महलमा रहेका परिवारले बुझ्दैन। झुपडीमा रहेका मान्छेहरू अहिले काम गरेर बेलुका खाने हैसियतमा हुन्छन् भने महलमा रहेका मान्छेहरू अथवा परिवारहरू अहिले बिहान एउटा आइटम खायो भने बेलुका अर्को आइटम के खाने अथवा कुन रेस्टुरेन्टमा गएर खाने, कुन परिकार खाने भन्ने उनीहरूको सोच भइरहेको हुन्छ। झुपडीमा रहेको मान्छेले समाजमा कसरी जिउने र जिएपछि के गर्ने, के को लागि जिउने सबै कुरा बुझेको हुन्छ। र महलमा रहेको मान्छेले हामी किन जिइरहेछौँ, कसरी जिउनेछौँ, कसरी जिउने हो, जीवाई के को लागि हो भन्ने कुरा मान्यता राख्दैन। उसले मात्र यति कुरा बुझ्या हुन्छ, मेरो महल छ, मेरो धन दौलत छ, मेरो सुन छ, मेरो गाडी छ, मेरो बङ्गला छ, म यसैमा आयस आराम गरेर जीवन बिताउनु नै मेरो जीवन हो भन्ने बुझ्या हुन्छ भने झुपडीमा बाँचेको मान्छेले मेरो परिवार छ, म गरिब छु, लुगाफाटो छैन, खाना छैन, घर छैन, भोलिको लागि मैले यिनीहरूको लागि जोडजाम गर्नुपर्छ, मैले मेहनत गर्नुपर्छ, मैले दुःख गर्नुपर्छ र मैले जिउन सिक्नुपर्छ भन्ने कुरा उसले बुझेको हुन्छ। र झुपडीमा जिउने मान्छेले समाजमा कसरी जिउने, समाजमा कसरी देखा पर्ने, समाजमा कसरी हिँड्ने, समाजमा कसरी बोल्ने, कसरी काम गर्ने, कसरी बचाउने, कसरी खाने, यी सबै कुराहरूले एकमुष्ट रूपमा सोचेर उसले अगाडि बढेको हुन्छ। र उसले एक चिम्टी नुनको लागि यति मेहनत गरिरहन्छ, यति मेहनत गरिरहन्छ ताकि उसको परिवार जिउँदो रहन सकुन्, ताकि उसको परिवार बाँच्न सकुन्। त्यसले गर्दाखेरि झुपडी र महलमा आकाश पतालको फरक छ र त्यो झुपडीमा रहने मानिसको वास्तविकता महलमा बस्ने मानिसले बुझ्न निकै गाह्रो हुन्छ र बुझ्न प्रयास पनि गर्दैन। महलमा भएको सुनले मानिसको ज्यान बचाउँदैन, तर झुपडीमा भएको नुनले मानिसको ज्यान बचाउँदछ। सुन विलासिताको सामान हो भने नुन जिउनको लागि अपरिहार्य एउटा वस्तु हो, एउटा चिज हो, एउटा पदार्थ, एउटा खाद्य पदार्थ हो। त्यसले गर्दाखेरि महल एउटा विलासिताको आलिसान बङ्गाल विलासिताको लागि एउटा छत हो भने, एउटा छानो हो भने झुपडी बाध्यता र परिस्थितिसँग लड्ने एउटा छानो, एउटा छारी हो। 50,000को जुत्ता एउटा सोख र आफ्नो इच्छा पुरा गर्नलाई खुट्टा छोप्ने एउटा, खुट्टामा लगाउने एउटा जुत्ता हो भने 20 रुपियाँको चप्पल बाध्यतासँग लड्नलाई, परिस्थितिसँग जुझ्नलाई, अगाडि बढ्नको लागि एउटा तलवार हो, एउटा ढाल हो। किनभने उसले त्यो चप्पलले उसको खुट्टालाई ठेस लाग्नबाट, काँडाले घोच्नबाट, ढुङ्गामा ठोक्किनबाट बचाउँछ, हिँड्न सिकाउँछ। झुपडीमा बाँचेको मान्छेको यातायातको साधन दुईटा खुट्टा हो भने त्यो दुईटा खुट्टाले मेहनत गर्न, कसरत गर्न, आफू दौड्न, हिँड्न, बच्न, जीवन चलाउन सिकाउँछ भने महलमा बस्ने मान्छेको महँगा महँगा गाडीले मसँग यस्तो ब्रान्डको गाडी छ, मैले यो गाडीमा हिँड्नुपर्छ, मैले यसरी देखाउनुपर्छ भन्ने एउटा घमण्डपन उत्पन्न गराउँछ। झुपडीमा बस्ने मान्छेले समय देख्नको लागि उसले रातमा तारा र चन्द्रमाको सहारा लिन्छ भने दिनमा सूर्यको सहारा लिएर उसले सूर्यलाई हेरेर उसले समय पत्ता लगाउँछ कि अहिले 12 बज्यो, अहिले 4 बज्यो। पूर्वबाट अस्ताउँदै, पूर्वबाट उदाउँदै गरेको घामको र उसको घरको पश्चिमपट्टि रहेको डाँडाको त्यो चुचुरोलाई, त्यो चुचुरो बिचको एउटा ग्याप हुन्छ, त्यो ग्यापलाई उसले नजरअन्दाज गरेर यो यहाँ आइपुग्यो, अब अहिले यति बज्यो भन्ने उसले पत्ता लगाउँछ भने महलमा बस्ने मान्छेको हातमा घडी, गाडीमा घडी, वालमा घडी, साथमा घडी, मोबाइलमा घडी, टाइम उसले त्यसरी पत्ता लगाउँछ। झुपडीमा बस्ने मान्छेले पातको टपरीमा खाए पनि उसले आनन्दले राति सुत्न सक्छ किनकि उसँग धन सम्पत्तिको नाममा केही पनि छैन। उसले आज दुःख गर्यो, उसले खायो, उसको पेट भर्यो, ऊ सुत्न सक्छ। तर महलमा बस्ने मान्छेले सुनकै थालमा खाए पनि उसलाई एकदम मनभित्र भतभती पोलिरहेको हुन्छ, किनकि मैले यति लाख रुपियाँ त्यसलाई ऋण दिएको छु, मैले यति लाख रुपियाँ यो ब्याङ्कमा राखेको छु, मैले यति यहाँ लगानी गरेको छु, त्यो फस्ने हो कि डुब्ने हो कि हराउने हो कि, ब्याङ्कमै आगो लाग्यो भने त मेरो पैसा खत्तम हुने हो कि। मनमा पीडा, छटपट्टि र अनिद्रा, अनिदो हुन्छ। मैले यति लाखको गाडी खरिद किनेको छु, यो गाडी कतै जाँदा भोलि ठोकिने हो कि, घाटा हुने हो कि, धेरै कुराको फरक छ। झुपडीमा बस्नेलाई राति सुत्दाखेरि न्यानो सिरकको महसुस गरे हुन्छ भने न्यानो रुवाको सिरकको महसुस गरे हुन्छ। आलिसान बङ्गालमा बस्ने मान्छे राति सुत्दाखेरि उसलाई फाइबरको हलुको नरम तर न्यानो कपडाको महसुस गराइरहन्छ उसले। यसले गर्दाखेरि मैले अघि भने, झुपडीमा बस्ने मान्छेको छाक टार्नलाई नुन र महलमा बस्ने मान्छेको सोख पुरा गर्नलाई सुनमा धेरै फरक छ। त्यसैले साथीहरू, सुनको पछाडि लगाउँ, नुनको पछाडि लगाउँ। नुनको पछाडि लाग्यो भने तपाईँ सही बाटोमा चल्न सक्नुहुन्छ। सुनको पछाडि लाग्नुमा तपाईँमा अहङ्कार उत्पन्न हुन सक्छ। तपाईँलाई कस्तो लाग्छ? प्रतिक्रिया दिनुहोला।